नमस्ते, मेरो नाम पल्लवी श्रेष्ठ। युके गभर्मेन्टले चाहिँ फरेनबाट आएको स्टुडेन्टहरूलाई 2 वर्षको पिएसडब्ल्यू दिने कुरा गरेको थियो, जुन चाहिँ भनेको चाहिँ हामीले पढाइ सकिसकेपछि 2 वर्ष अझै यहाँ बसेर काम गर्न पाउने भनेर अनाउन्समेन्ट भएको थियो। तर अहिले रिसेन्टली चाहिँ के भएको छ भन्दाखेरि त्यसलाई चाहिँ 2 वर्ष मात्रै होइन, 4 वर्ष बनाउने भन्ने प्रपोजल आएको छ। एक्ट चाहिँ बनिसकेको छैन, तर प्रपोजल चाहिँ लाइक 90% जति स्योर यस्तो हुने भन्ने कुरा छ। यस्तो 4 वर्षको पिएसडब्ल्यू पायो भने चाहिँ नेपाली स्टुडेन्टहरूलाई धेरै राम्रो हुन्छ, धेरै अपर्च्युनिटी यहाँ हुनसक्छ। यहाँ बाहिर फरेन कन्ट्रीमा अप्लाई गर्दाखेरि चाहिँ मेन फिसको मात्रै कुरा गरिरहेको हुन्छ मान्छेहरूले। मेन कन्सल्टेन्सीहरूले फिसको बारेमा मात्रै यति लाख लाग्छ भन्ने कुरा गरेर आउँछ, तर एक्स्ट्रा पनि धेरै खर्च हुन्छ, जुन चाहिँ हामीले फर्स्टमै थाहा भयो भने हामीलाई सजिलो हुन्छ लाइक क्यालकुलेट गर्न, मतलब कति खर्च हुन्छ भनिकन। त्यही भएर यो भिडियोमा चाहिँ म डिटेलमा एक्सप्लेन गर्दै जान्छु। यो भिडियोमा चाहिँ म अफर लेटर आउनुभन्दा अगाडि, अफर लेटर आइसकेपछिको के के कस्तो खर्च हुन्छ त्यसको बारेमा डिटेलमा भन्छु र प्लस चाहिँ लास्टमा डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने एक्स्ट्रा के के खर्च हुनसक्छ त्यसको बारेमा डिस्कस गर्छु। सबैभन्दा फर्स्टमा चाहिँ हामीले आइएल्स दिनुपर्छ। आइएल्सको लागि चाहिँ मैले आइएल्स दिँदाखेरि 19,500 थियो। अहिले मैले जस्ट चेक गर्दाखेरि चाहिँ 21,500 भइसकेको रहेछ। अहिले कोरोनाले गर्दा अब धेरै दिन बन्द भएर हुनसक्छ। अनि त्यसपछि अर्को हुन्छ टिबी सर्टिफिकेट भन्ने। त्यो चाहिँ हामीले ट्युबरकुलोसिस गएर आइओएममा चेक गराउनुपर्छ। त्यसको लागि चाहिँ 6,275 पर्छ। अनि कन्डिसनल लेटर आइसकेपछि हामीले आफ्नो ब्याङ्क अकाउन्टमा ब्यालेन्स देखाउनुपर्छ 11,385 पाउन्ड्सको। त्यो चाहिँ एटलिस्ट 28 डेज राखेको हुनुपर्छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ एप्रोक्सिमेटली 17 लाख जति पर्छ। त्यो चाहिँ तर एक्स्ट्रा तपाईँले एटलिस्ट 2 लाख चाहिँ अझै एक्स्ट्रा राख्नुपर्छ, किनभने जनवरीमा, सेप्टेम्बरमा चाहिँ पाउन्डको एकदमै डिमान्ड हुने भएकोले प्राइस धेरै नै बढ्ने घट्ने भइरहेको हुन्छ। 1 रुपियाँ पनि पाउन्डमा बढ्यो भने चाहिँ तपाईँको लाखौँको डिफ्रेन्स हुन जान्छ। त्यही भएर एटलिस्ट 2 लाख चाहिँ एक्स्ट्रा राख्नुहोस्। अनि त्यसपछि चाहिँ हाम्रो मेन खर्च भन्ने आउँछ। त्यो चाहिँ हामीले कलेजलाई फिस तिर्नु पऱ्यो। तपाईँलाई चाहिँ दुईवटा अप्सन दिन्छ, कि त भने 100% पैसा अहिले तिर्ने, कि त 50% पैसा तिर्ने। मेरो विचारमा 100% नै तपाईँले तिर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। 100% पैसा तिर्दाखेरि चाहिँ डिस्काउन्ट पाउने पनि चान्सेस हुन्छ। एटलिस्ट 5% डिस्काउन्ट चाहिँ जुन पनि कलेजले दिइरहेको हुन्छ। प्लस चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि तपाईँले इनरोलमेन्ट गर्दाखेरि कि त बाँकीको 50% पैसा तिर भन्छ, कि त भने चाहिँ अब तपाईँ जनवरीमा आउनुभएको छ भने मार्च, अप्रिल, मे, मार्च फर्स्ट, अप्रिल, मे, के अप्रिल फर्स्ट र मे फर्स्ट, तिनवटामा तिनवटा इन्स्टलमेन्ट चाहिँ तपाईँलाई पैसा तिर्नै पर्छ कि। त्यही भएर जे भए पनि तपाईँले नेपालबाट नै मगाउनु पर्ने हुन्छ। त्यस्तो गर्नुभन्दा बरु फर्स्टमै 100% तिर्दाखेरि तपाईँलाई फाइदा हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि 50% पैसा अर 100% पैसा प्लस 250 चाहिँ तपाईँको एडमिनिस्ट्रेसन कस्ट भनेर लिइरहेको हुन्छ। अनि यदि तपाईँको के अरे के भएर भिसा रिजेक्ट भयो कि त तपाईँले त्यसमा कलेजमा चाहिँ इनरोलमेन्ट हुन सक्नु भएन भने चाहिँ तपाईँको अलिकता 2%देखि 5%सम्म एडमिनिस्ट्रेसन कस्ट भनेर काटेर, प्लस त्यो नन रिफन्डेबल 250 पाउन्ड पनि काटेर बल्ल तपाईँलाई रिटर्न आउँछ। तपाईँले कलेजलाई पैसा पठाउँदाखेरि पनि ब्याङ्कले तपाईँलाई चार्ज गर्छ, ट्याक्सहरू, एजुकेसनल कस्टहरू के के भनेर तपाईँलाई लाइक सर्टेन पैसा चार्ज गरिरहेको हुन्छ। सकेसम्म चाहिँ गभर्मेन्ट ब्याङ्कबाट गर्नुहोस्, किनभने गभर्मेन्ट ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कभन्दा अलिक सस्तो पर्छ। तपाईँले 10 लाख रुपियाँ नेपाली पठाउनु भयो भने तपाईँलाई लाइक अराउन्ड 20,000 जति चाहिँ तपाईँको गभर्मेन्टले कमिसन लिन्छ। त्यसको लागि पनि पैसा छुट्याउनु पर्ला। अनि भिसा अप्लाई गर्नको लागि चाहिँ तपाईँले इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्स चाहिँ तपाईँको कति ड्युरेसनको भिसा लाग्ने हो त्यसमा डिपेन्ड गर्छ। जति धेरै ड्युरेसन बस्नुहुन्छ त्यति धेरै तपाईँले हेल्थ इन्सुरेन्स तिर्नुपर्छ। मेरो चाहिँ 21 मन्थको भिसाको लागि चाहिँ 95,000 परेको थियो। अब त्यही अनुसारले चाहिँ जति धेरै ड्युरेसन त्यति धेरै तपाईँको कस्ट लाग्छ इन्सुरेन्सको लागि। र अर्को भनेको हामीले ब्यालेन्स सर्टिफिकेट लिनुपर्छ। ब्यालेन्स सर्टिफिकेट चाहिँ हामीलाई ब्याङ्कले दिन्छ, जुन ब्याङ्कमा हामीले आफ्नो पैसा राखेको हुन्छौँ होइन, 11,385 जुन हामीले ब्यालेन्स मेन्टेन गरेर राखिरहेको हुन्छ, त्यसको चाहिँ पाउन्डमा कन्भर्ट गर्दाखेरि ठ्याक्क त्यति पुगेछ कि नै भनेर एउटा चाहिँ सर्टिफिकेट जस्तो दिन्छ। त्यसको लागि चाहिँ हामीले 2000देखि 3000सम्म ब्याङ्कले चार्ज गर्छ। अनि त्यसपछि अर्को हाम्रो नो अब्लिगेसन सर्टिफिकेट भन्ने हुन्छ। त्यो चाहिँ हामीलाई नेपाल सरकारले दिन्छ। नो अब्लिगेसन सर्टिफिकेट चाहिँ हामीलाई यहाँ प्लेन चढ्ने बेलामा चाहिने कुरा हो। यो नभइकन चाहिँ हामीलाई प्लेन चढ्न पनि पाउँदैन, देश छोड्न पनि पाउँदैन। त्यही भएर चाहिँ यसको लागि पनि 2000 नै चार्ज गर्छ।
र फाइनली भिसा एप्लिकेसनको लागि चाहिँ तपाईँलाई 55-56 thousand जति पर्छ। त्यो चाहिँ त्यो दिनको रेटमा डिपेन्ड गर्छ, कति एक्सचेन्ज रेट छ त्यो हिसाबले पर्छ। यदि तपाईँले चाहिँ स्ट्यान्डर्ड भिसा अप्लाई गर्दै हुनुहुन्छ भने त्यति हो। यदि प्रायोरिटीमा गर्दै हुनुहुन्छ, तपाईँसित टाइम छैन, तपाईँले चाहिँ प्रायोरिटीमा 3-4 दिनभित्र नभए एक हप्ताभित्र सम्म चाहिने छ भने चाहिँ तपाईँले प्रायोरिटीमा गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई एक्स्ट्रा पर्छ, 40,000 जति नै एक्स्ट्रा पर्न आउँछ। अनि अर्को पनि तपाईँलाई अप्सन के दिन्छ भन्दाखेरि वक इन भन्ने हुन्छ। वक इन भन्दाखेरि चाहिँ तपाईँ जस्ट जानुभयो, अपोइन्टमेन्ट पनि लिनु भएन, जस्ट जानुभयो अनि डिरेक्टली चाहिँ तपाईँले आफ्नो पालो माग्नुभयो भने चाहिँ त्यसको लागि एक्स्ट्रा 4,000 पर्छ। त्यही भएर लगभग तपाईँले यसको लागि पनि यदि तपाईँसँग टाइम छैन भने चाहिँ 1 लाख जति नै छुट्याउनु पर्ने हुन्छ। यदि टाइम छ भने चाहिँ 60,000 60सम्म चाहिँ तपाईँले भिसा अप्लाई गर्न, एप्लिकेसन भर्न पाउनुहुन्छ। र तपाईँको केही खर्च चाहिँ अब डकुमेन्टहरू अटेस्ट गराउँदाखेरि अनि इङ्ग्लिसमा ट्रान्सलेट गराउँदाखेरि पनि हुनसक्छ। यहाँको युनिभर्सिटीहरूमा चाहिँ हरेक वर्ष प्राइस बढ्छ भनेर भन्छ, तर एक्चुअलमा चाहिँ हरेक इन्टेकमा बढेर आउँछ। सेप्टेम्बरदेखि जनवरी इन्टेकमा आउँदासम्म नै बढिसकेको हुन्छ। त्यही अनि त्यसपछि आइएल्समा पनि अब त्यस्तै भयो। लाइक 5 महिना अगाडिसम्म 19,500 थियो, अहिले 21,500 भयो। त्यही भएर यदि आउने सोच्नुहुन्छ भने जति सक्दो चाँडै गर्नुहोस्। जति सक्दो चाँडै गर्दाखेरि हजुरलाई फाइदा हुन्छ। र लास्टमा अब भिसा लगाइसकेपछि पनि तपाईँको खर्च अझै बाँकी हुन्छ। प्लेनको टिकट लिनु पऱ्यो। प्लेनको टिकट चाहिँ अब एयरलाइन्समा तपाईँको कति घन्टा ट्रान्जिट छ, त्यसमा धेरै कुरामा फरक पर्छ। म आउँदाखेरि चाहिँ 36,000 परेको थियो मलाई। अब मेरै छेउको एउटा प्यासेन्जरलाई चाहिँ 52,000 परेको थियो। त्यही भएर चाहिँ अब त्यो चाहिँ हेरेर लिनुपर्ने हुन्छ। अब डिपेन्डेन्टमा यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स अनि टिबी चेकअप र प्लस भिसा एप्लिकेसनको चाहिँ ठ्याक्क डबल पैसा लाग्छ। यो तिनवटालाई चाहिँ अब तपाईँ जति एकजनालाई लाग्यो, त्यसकै ठ्याक्क डबल नै, ठ्याक्क सेम एक्ज्याक्टली डबल लाग्छ। अनि प्लस चाहिँ जुन हाम्रो लिभिङ कस्ट 11,385 देखाउनु पर्ने थियो, त्यो पनि देखाउनु पर्ने हुन्छ। प्रायः जस्तो यहाँ चाहिँ डिपेन्डेन्ट आउने चाहिँ दुईवटा चोइस हुन्छ। कि त भने सँगै आउने हुन्छ, कि त भने चाहिँ एकजना आइसकेपछि, स्टुडेन्ट आइसकेपछि 2-3 महिनापछि चाहिँ बल्ल डिपेन्डेन्ट आउनेले चाहिँ अप्लाई गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ फर्स्ट चाहिँ के हुन्छ भन्दाखेरि, यदि के भएर भिजा रिजेक्ट भयो भने चाहिँ पैसा बच्ने भयो, त्यो एक्स्ट्रा खर्च लाग्ने भएन, जुन डबल खर्च मैले कुरा गरेँ त्यो लाग्ने भएन। र सेकेन्ड कुरा के हुन्छ भन्दाखेरि, जुन हामीले 11,385 भनेर जुन ब्यालेन्स देखाउन पाएको हुन्छ, त्यो चाहिँ फर्स्टमा स्टुडेन्टले पनि देखाउन पायो र पछि चाहिँ डिपेन्डेन्टले पनि त्यही पैसा देखाउँदा पनि हुन्छ। त्यही भएर चाहिँ पछि आउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ। अनि फाइनल्ली आउने भइसकेपछि चाहिँ तपाईँले यता पनि अब क्यास अलिकता लिएर आउनुपर्ने हुन्छ आउने बित्तिकैको खर्चको लागि। हामीले चाहिँ म्याक्सिमम् 1,500 जति, 1,500 पाउन्ड जति चाहिँ ल्याउन मिल्छ। त्यो चाहिँ अब तपाईँले ब्याङ्कबाट एक्सचेन्ज गरेर ल्याउँदा हुन्छ। सो इन टोटल तपाईँसित चाहिँ 40देखि 42 लाक्स चाहिँ क्यास हुनुपर्छ अप्लाई गर्नको लागि, जुन चाहिँ पछि चाहिँ हाम्रो जुन 11,385 हामीले जुन ब्यालेन्स राखेको थियो, त्यो चाहिँ हामीले निकाल्न पाउँछ। धेरैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भिजा त्यो ब्यालेन्स सिट देखा, त्यो ब्याङ्कको ब्यालेन्स देखाइसकेपछि अर भिसा लगाइसकेपछि निकालिदिनुहुन्छ। तर त्यस्तो चाहिँ नगर्नुहोस्, कहिलेकाहीँ क्रस चेक पनि हुनसक्छ। त्यही भएर यहाँ आइसकेपछि बल्ल त्यो क्यास चाहिँ विथड्र गर्नु होला। र फाइनली यो भिडियो बनाउन मलाई सजेस्ट गर्नुहुने मेरो साथी नसिता पौडेललाई thank you so much. कुनै क्वेसन छ भने मलाई मेसेज गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ। Thank you, bye bye.